आइसिसी महिला टी20 च्यालेन्ज ट्रफीमा रुवान्डामाथि नेपालको रोमाञ्चक जित। आइसिसी महिला टी20 च्यालेन्ज ट्रफीमा नेपालले आयोजक रुवान्डालाई 2 विकेटले पराजित गरेको छ। रुवान्डाको किगाली स्थित गहङ्गा क्रिकेट ओभलमा बुधबार भएको खेलमा 89 रनको लक्ष्य पछ्याएको नेपालले 19.4 ओभरमा 8 विकेट गुमाउँदै उक्त लक्ष्य भेट्टाएको हो। नेपालको जितमा ओपनर सम्झना खड्काले महत्त्वपूर्ण इनिङ खेलिन्। उनले 42 बलमा 7 चौकाको मद्दतले सर्वाधिक 48 रन बनाइन्। नेपालका लागि पूजा महतोले 13, बिन्दु रावलले 10 रन जोडिन्। अन्य ब्याटरले दोहोरो अङ्कको रन छुन नसक्दा खेल अन्तिम ओभरसम्म पुगेको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको रुवान्डाले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 88 रन मात्र बनाउन सकेको थियो। रुवान्डाका लागि इलिस इकुजवेले 17 र मर्वेइली उवासले 15 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। रुवान्डालाई सस्तैमा समेट्न नेपालकी रचना चौधरीले उत्कृष्ट बलिङ गरिन्। उनले 3 ओभरमा मात्र 12 रन खर्चेर 3 विकेट लिइन्। त्यस्तै पूजा महतो र कविता कुँवरले समान 2-2 विकेट लिए भने मनिषा उपाध्याय र रिया शर्माले 1-1 विकेट हात पारिन्। यो जितसँगै नेपालले प्रतियोगितामा महत्त्वपूर्ण अङ्क जोडेको छ। नेपालले अब शुक्रबार भानुआटुसँग प्रतिस्पर्धा गर्नेछ।